जय मसीह। सानो एउटा आशिषको कुरा सेयर गर्नको लागि मैले यो भिडियो बनाएको छु। मलाई मात्र यस्तो हो कि सबैजनालाई यस्तो हुन्छ भनेर सोच्दै गर्दाखेरि चाहिँ मलाई लाग्छ सबैजनालाई यस्तो हुन्छ। जब तपाईँ बिहान जे कुराबाट सुरुवात गर्नुहुन्छ, तपाईँको दिन त्यही अनुसार नै बन्दै जान्छ। अनि मैले चाहिँ मेरो बिहानी चाहिँ वर्सिप गीतहरू सुन्दै सुरुवात गरेको थिएँ। म प्रायः सधैँ नै यसरी नै सुरुवात गर्छु र आज चाहिँ एउटा गीत सुन्दै म काममा गएको थिएँ। अनि त्यो गीत एकदम धेरै आशिषित अनि एकदम धेरै मनपर्ने, मलाई मेरो फेभरेट गीत नै हो, जुन गीत चाहिँ म आज दिनभरि नै गुनगुनाएर बसिरहेँ। यति धेरै मन छोयो कि अनि त्यो गीत गाउँदाखेरि म आफैले एकदम धेरै आशिष पाएको महसुस गरिरहेको थिएँ है। प्रभुलाई महिमा भएको होस्। कति भजनहरू जब हामी गाउँछौँ अनि प्रभुको आराधना गर्छौँ, अनि त्यसले चाहिँ हामीलाई छुट्टै प्रकारको आशिषको महसुस हुन्छ जब हामी परमेश्वरको नजिक अनि सामिप्यतामा जान्छौँ है। अनि आज त्यस्तै भएको थियो र आज बिहानी चाहिँ म एड्रिन देवानको प्रसन्न भन्ने गीत सुनेको थिएँ। मलाई हटाउन नदिनुहोस् मेरो नजरहरू, हे येशू तपाईँको महिमित मुहारबाट। जुन गीत सुन्दै गइसकेपछि आजको दिनभरि नै एकदम धेरै परमेश्वरको महिमा अनि प्रेज गर्दै मैले आज काममा पनि त्यसरी नै समयहरू बिताएँ र आउने बित्तिकै पनि मेरो हस्बेन्ड घरमै हुनुहुन्थ्यो। अनि मैले त्यसपछि उहाँलाई गिटार बजाइदिनुहोस् न, म यो गीत गाउन चाहन्छु भने। अनि त्यसपछि उहाँले मेरो निम्ति बजाइदिनु भयो अनि मैले मजाले गाएँ अनि एकदम धेरै आशिषित फिल भयो। र यो भिडियो क्लिपपछि चाहिँ म त्यो मैले गाएको भिडियो पनि यहाँहरूको सामु हाल्नेछु। साँच्चै नै गीत भजनद्वारा परमेश्वरको नजिक जानु, परमेश्वरलाई महिमा गर्नु कस्तो आनन्द अनि आशिषको कुरा हुन्छ है। अनि यो चाहिँ हामीलाई आराधनाद्वारा परमेश्वरको महिमा गर्ने, प्रशंसा गर्ने कुराले प्रभुको नजिक अनि सामिप्यतामा हामीलाई अझै ल्याउँछ। अनि चाहिँ हाम्रो मन हृदयलाई कस्तो मजाले छुन्छ कि प्रभुको महान कार्यलाई हाम्रो जीवनमा छर्लङ्गै स्पष्ट देखाइरहेको हुन्छ। अनि गीत सङ्गीतद्वारा, आराधनाद्वारा प्रभुलाई महिमा गर्नु कति असल अनि आनन्दको कुरा हो है। अनि म चाहिँ प्रायः धेरै नै गरिरहेको हुन्छु। मलाई गीत गाउन, प्रभुको महिमा गर्न, नाच्न धेरै नै मनपर्छ। यहाँहरू सबैजनालाई थाहा नै छ, मेरो भिडियो हेरेर नै यहाँहरूलाई यो कुराहरूको अवगत नै छ। र साँच्चै नै यी सबै कुराहरू जुन कुरा परमेश्वरले उहाँको महिमाको निम्ति हामीलाई दिनुभयो, हामीले पनि उहाँको महिमाको लागि दिनु चाहिँ एकदम आशिषको कुरा हो है। अब यो भिडियो पछि चाहिँ मैले गीत गाएको भिडियो क्लिपलाई म यहाँहरूको सामु देखाउनेछु। सुनेर हेरेर आशिषित हुनुहोला र यहाँहरूले पनि यो गीतलाई सिक्न सक्नुहुनेछ। युट्युबमा यहाँहरूले प्रसन्न भनेर सर्च गर्नुभयो भने, प्रसन्न बाई एड्रिन देवान भन्नुभयो भने मजाले आउँछ। अनि यो गीतलाई सुनेर गाएर अनि आउँदैन भने यो गीतलाई सिकेर गाउँदै प्रभुको महिमा गर्नुहोला। प्रभुलाई महिमा भएको होस्। जय मसीह।